काठमाडौँको सबै सामुदायिक स्कुलको सबै क्लासमा चाहिँ स्मार्ट टिभी हुन्छ क्या। त्यसपछि सबै क्लासमा।
सबै क्लासमा जे सर्च गर्यो त्यही आउँछ।
जे सर्च गर्यो त्यही आउँछ। अहिले हजुरले भनि नै हाल्नुभयो, ट्राई गरौँ है त।
एकचोटि हामी केपी ओली सर्च गरौँ,
हजुर भन्नुहोस् त, एउटा केपी शर्मा ओली सर्च गरौँ है।
केपी शर्मा ओली सर्च गरौँ। सरकारी विद्यालयले आफ्नो हाताभित्र रहेको सटरमा सुन पसलदेखि मोमो पसलसम्मलाई भाडामा दिएको थियो, महानगरपालिकाले हटायो। खास बालेन शाहले के गर्न खोजे भन्ने लागेको थियो आजभन्दा एक वर्ष अगाडि, तर अब हेर्नुहोस् त शिक्षामा एउटा महानगरपालिकाले छलाङ मार्दैछ।
ओके, सो मैले लेखेँ केपी शर्मा ओली भयो। अब मैले यसलाई सिलेक्सन गरेँ यसरी। अब मैले यहाँनिर गरेँ सर्च। सर्च गराइसकेपछि इमेजेसहरू आए।
313वटा स्मार्ट बोर्ड छ, जुन स्मार्ट बोर्ड आउने शैक्षिक सत्रमा चाहिँ हामीले चाहिँ हाम्रो विभिन्न विद्यालयमा चाहिँ यसलाई पठाउँछौँ।
मेयरज्यूले पहिलादेखि नै शिक्षामा चाहिँ एकदम ठुलो लगानी गर्ने उहाँको चाहना थियो। हामीले शिक्षामा लगानी पनि गऱ्यौँ। शिक्षामा लगानी गर्दै गर्दाखेरि धेरै क्षेत्रहरूमा एकदम राम्रो पोजिटिभ रिजल्टहरू देखियो होइन। हाम्रो एसईको रिजल्टदेखि हामीले जुन किसिमले टिचरमा लगानी गरेको छौँ, शिक्षकमा धेरै लगानी गरेको छौँ, त्यसले गर्दाखेरि हाम्रो विद्यार्थीहरूको रिजल्ट एकदम पोजिटिभ आउन थालेको छ।
यो तपाईँको इडियु सिरिज भएको भएर यसको यो जुन बाहिरको स्क्रिन जुन छ नि, यो 4 mm टफन ग्लास भयो क्या बाहिरको स्क्रिन। मैले मजाले नै हानिरहेको छु, तपाईँले देखि नै राख्नु भएको छ यो होइन। फेरि अरू भिडियोमा जस्तै के अरे सेलरले गर्दाखेरि चाहिँ फुट्ने अनि कस्टमर आएर फुट चाहिँ हुन्छ नि, त्यो किसिमको छैन। रियल बेसिसमा नै क्लासरुमको यसलाई त्यसैले हामी इडियु सिरिज भन्छौँ। एउटा चिज त रह्यो यसको बाहिरको आउटर चिजमा। अर्को पार्ट भनेको ड्युरेबिलिटीमा यसको चाहिँ लाइफ टाइम के हुन्छ भनेको चाहिँ 50,000 आवरभन्दा बेसी, 50,000 घन्टाभन्दा बेसीको यसको चाहिँ एलइडीको चाहिँ लाइफ छ। यदि तपाईँले 8 घन्टा चाहिँ मात्रै चल्यो स्कुलमा या 6 घन्टा मात्र चल्यो भने चाहिँ 14-15 वर्षको हाराहारी आउन सक्ला जस्तो लाग्छ मलाई। अर्को पार्ट रह्यो वारेन्टी र ग्यारेन्टीको कुराहरू पनि आउँछ र पोस्टल सर्भिसको दिएको कन्ट्र्याक्चुअल बेसिसमा हामीले त्यो अनुरूपको चाहिँ वारेन्टी ग्यारेन्टी चाहिँ प्रोभाइड गर्छौँ नै।
जस्तै म एउटा टिचर भएँ नि यो क्लासको लागि, तर यसले चाहिँ धेरै टिचर दियो क्या, धेरै टिचरको एक्सपोजर भयो क्या विद्यार्थीलाई।
पहिला हामीले के गर्यौँ भनेपछि चकको बेसिसमा गऱ्यौँ, त्यसपछि मार्करको बेसिसमा। यसमा यहीँ व्हाइट बोर्ड भन्ने एप्लिकेसन छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालेन्द्र शाह आइसकेपछि शैक्षिक क्षेत्रमा केही सुधार भएको छ अथवा व्यापक सुधार भएको छ भन्नेहरू पनि छन् र महानगरपालिका आफैले, विभाग आफैले पनि दाबी गरिरहेको छ।
यो 313वटा भयो। हाम्रो 313वटा 87वटा 87वटा स्कुल छ। 87वटा स्कुलको 3टा 4वटा क्लास सबैमा अहिले पनि जान्छ होइन। यो गइसकेपछि हाम्रो दोस्रो चरणमा हामी जतिखेर किन्छौँ त्यसमा चाहिँ सबै स्कुलको सबै क्लासमा जान्छ। सबै हो, हाम्रो 313वटा छ टोटल।
सबै हो है सर? ए, एउटै विद्यालयलाई कि अरू पनि?
अनि हामी होइन छुट्टा छुट्टै विद्यालयलाई अहिले चाहिँ यो पहिलो हाम्रो दुईवटा फेजमा आइरहेको छ होइन।
ए
पहिलो फेजमा चाहिँ अहिले 313वटा आयो।
ए
अनि 313वटा चाहिँ सुरुमा चाहिँ हामी अलिकति सिनियर क्लासहरूलाई फोकस गरेर पढाउँछौँ, 8, 9, 10लाई अलिकति फोकस गरेर पढाउँछौँ।
हजुर,
अनि हामीले फेरि यो बाहेक यसपछि पनि 10 करोड रुपियाँ छुट्याएको छ, अझ योभन्दा बढी आउँछ त्यसपछि चाहिँ।
ए। हामी यति बेला पद्मोदय माध्यमिक विद्यालयमा रहेका छौँ। उदाहरणका रूपमा आज हामी यो विद्यालयमा भएको स्मार्ट बोर्डहरू महानगरपालिकाले कसरी अब चालु गर्दैछ, कसरी लागू गराउँदैछ भनेर देखाउँदैछौँ।
र यसको पठाउनुको उद्देश्य भनेको चाहिँ विद्यार्थीको सिकाइमा चाहिँ यसले चाहिँ सकारात्मक भूमिका निर्वाह गर्छ। अनि त्यसको लागि चाहिँ हामीले अहिले स्मार्ट बोर्ड पठाउँछौँ र नेक्स्ट विकबाट रिसेन्टली नै हामीले चाहिँ अब टिचरहरूलाई चाहिँ यो बोर्ड कसरी उपयोग गर्ने, कसरी सिकाइमा प्रयोग गर्ने भनेर चाहिँ हामीले चाहिँ टिचर कलेज प्रोग्रामको माध्यमबाट तालिम पनि दिन गइरहेको छौँ। हाम्रो अध्ययन अनुसार चाहिँ मोटामोटी 1400वटा स्कुल छन्, सरी 1400वटा कक्षा कोठा छ हामीसँग, होइन। अब यो हरेक कक्षा कोठामा हामीले पुगाउने हाम्रो लक्ष्य हो।
बत्ती गएको अवस्थामा योसँग एउटा युपिएस जोइन गर्न सकिन्छ। यो हेर्नुपर्ने बेलामा धेरै ठुलो देखिए तापनि यसले बुटअप लिनुपर्ने बेलामा तपाईँको 50 वाटदेखि 80 वाट मात्रै चाहिँ कन्ज्युम गर्छ। त्यसले गर्दाखेरि यदि कम्प्युटर चलाउनको लागि जुन नर्मल युपिएस राख्नुहुन्छ त्यही मात्र राखिराख्नु भए पनि यसलाई समस्या चाहिँ गर्दैन।
यति बेला हामी पद्मोदय माध्यमिक विद्यालयमा रहेका छौँ र यहाँभित्रको केही संरचना यस्तो बन्दैछ। महानगरपालिकाले शिक्षामा यस्तो लगानी गर्दैछ कि साइन्सका विभिन्न ल्याबहरू, फिजिक्सको, केमिस्ट्रीको आफ्नो छुट्टा छुट्टै ल्याब, कम्प्युटरको छुट्टै जुन कक्ष हामी यहाँ देखिरहेका छौँ। नयाँ संरचना बन्दैछ।
क्लासरुमको नेचर जस्तो हाम्रो होइन दसौँ वर्षदेखि त एउटै छ नि त होइन।
अनि अब एउटै छ,
हामी सानो हुँदा पढेदेखि अहिलेको विद्यार्थीहरूले पढ्ने इभन संस्थागत विद्यालय भने प्राइभेट स्कुलले पनि त एउटै क्लासरुम त एउटा व्हाइट बोर्ड मार्करै हुन्थ्यो।
मार्कर नै हुन्थ्यो।
तर यो भइसकेपछि स्टुडेन्टलाई पनि अलिकति मोटिभेसन पनि हुने भयो होइन।
हजुर, मोटिभेसन भयो। हजुर
हामी किन सामुदायिक स्कुलमा किन पढ्ने त, प्राइभेट स्कुलमा किन नपढ्ने भन्दा त प्राइभेट स्कुलले त हाम्रो जस्तो लेभलमा सबै स्कुलको सबै क्लासमा यस्तो राख्न त उनीहरूसँग त्यति क्षमता नहुन पनि सक्छ।
हजुर हजुर, नहुनु पनि सक्छ।
भनेपछि चाहिँ हामीले हाम्रो स्थानीय विद्यार्थीहरूलाई पनि सामुदायिक विद्यालयमा चाहिँ अलिकति आकर्षण गर्न सक्छ। म सस्मित पोखरेल, सहरी योजना आयोगमा सहायक विज्ञ।
महानगर प्रमुख बालेन्द्र शाह जो चुनावी मैदानमा गइरहँदा, घर दैलोमा पुगिरहँदा उहाँले मतदाता सामु भन्नुभएको थियो, हाम्रो सुरुवाती बिन्दु भनेकै शिक्षा र स्वास्थ्यबाट हुन्छ, हामी त्यहाँबाट सुधारको थालनी गर्छौँ भन्नुहुन्थ्यो। अहिले तपाईँहरूले यो 2.5 वर्षको यात्रा तय गरिरहँदाखेरि कहाँ पुग्यौँ भन्ने लाग्छ सर?
हामी शिक्षामा मैले तपाईँलाई भनेअनुसार हामी 2 वर्ष अगाडि र आजको हामीले रिजल्ट मात्र हेर्ने हो भने, एसईको मात्र रिजल्ट हेर्ने हो भने तपाईँको अहिलेको मेयरज्यूहरू निर्वाचित हुनुभन्दा अगाडि र उहाँहरू निर्वाचित भएर आइसकेको 2 वर्षमा एसईमा ए ल्याउने विद्यार्थीको सङ्ख्या 500% बढेको छ। हाम्रो अहिले एसईमा पास रेट 78%, त्यो पछिको एक्जाम रिएक्जाम दिनुभन्दा अगाडि 78% भनेको नेपालभरिको प्राइभेट स्कुल र काठमाडौँभित्रको पब्लिक स्कुल, सामुदायिक स्कुलको पासिङ रेट एउटै छ 78%।
पुगेको छ।
हाम्रो ए ल्याउने स्टुडेन्ट 500%ले बढेको छ होइन। त्यो रिजल्टको हिसाबले हामी धेरै अगाडि आइसकेका छौँ। टिचरको लगानीमा हामी धेरै आइसकेको छौँ। हामी आउनुभन्दा अगाडि टिचरमा लगानी गरेको पाइएको थिएन। अहिले हामी आइसकेपछि विभिन्न विश्वविद्यालय हामीले केयुसँग एमओयु साइन गरेको छौँ, टियुसँग हामी एमओयु साइन गर्ने अन्तिम चरणमा हामी पुगेका छौँ। विभिन्न अरू विश्वविद्यालयहरूसँग हामीले साइन गरेको छौँ, स्कुल अफ एजुकेसनहरूसँग, एक्सपर्टहरूसँग, विभिन्न पेडागोजीमा हामीले टिचरहरूलाई ट्रेनिङ गरेको छौँ। यो स्मार्ट बोर्ड ल्याउँदै गर्दाखेरि पनि हामीले विभिन्न विश्वविद्यालयहरूसँग एमओयु साइन गरेर डिजिटल पेडागोजीमा पनि टिचरहरूलाई पनि इम्पावर गरिरहेको छौँ, प्रिन्सिपलहरूलाई इम्पावर गरिरहेका छौँ, विद्यार्थीहरूलाई इम्पावर गरिरहेका छौँ, व्यवस्थापन समितिलाई इम्पावर गरिरहेका छौँ। महानगर मात्र इम्पावर भएर हुँदैन नि, त्यो तल्लो लेभलसम्म सबैलाई हामीलाई इम्पावर गरेर चाहिँ हामीले लाँदै गर्दाखेरि हामीले विद्यालयको रिजल्टमा पनि हामीले निकै नै सुधार पाएका छौँ, टिचरको कपेसिटीमा हामीले निकै नै सुधार पाएका छौँ, विद्यालयको इन्फ्रास्ट्रक्चरमा धेरै हामीले सुधार पाइरहेका छौँ, डिजिटलाइजेसनमा अब सुधार पाइरहेका छौँ। विद्यार्थीहरूको सबैभन्दा इम्पोर्टेन्ट भने विद्यार्थीहरूको जति खुसी छन् त्यसमा एकदमै सुधार पाएका छौँ। पहिला सामुदायिक विद्यालय भन्दैमा अलिकति मुख खुम्च्याउने जुन परिचलन थियो, अहिले त्यो होइन। सामुदायिक विद्यालय पनि राम्रो हुन्छ भन्ने जुन त भाष्य छ, त्यो भाष्यमा हामीले धेरै सुधार पाएका छौँ। यो 2 वर्षमा चाहिँ हामीले तर जति कुरामा हामीले सुधार पायौँ त्यो कोही पर्याप्त चाहिँ छैन। हामी कहिले पनि सेटिस्फाइड हुनु हुँदैन। आगामी वर्षहरूमा यसलाई अझ सुधार गर्दै, अझ कता कता कमजोरी छ त्यसमा पनि हामी सुधार गर्दै, पहिला भन्दा बढी सफा भएको छ अझ बढी सफा बनाउनु पर्ने होला। पहिला बिरुवाहरू केही पनि हुँदैन थियो, अहिले फुल बिरुवाहरू छ, बाथरुम सफा भइरहेका छ, अझ सफा गर्नेछौँ, अझ यो इन्फ्रास्ट्रक्चरमा अझ बढी लगानी हुन्छ। स्मार्ट बोर्ड अहिले 80% क्लासमा गयो भने 100%मा पुऱ्याउनु पर्ने होला, 500%ले ए बढीले ए ल्यायो होला, अब 1000%ले ए ल्याउनु पऱ्यो होला, 78%बाट 100% पुऱ्याउनु पऱ्यो एसईको रिजल्ट। अझै हामीसँग गर्ने कुराहरू धेरै छन्, तर ट्रेन्ड हेर्दाखेरि हामीले जे चाहिरहेको छौँ त्यही बाटोमा चाहिँ हामी गइरहेका छौँ।
स्पेसली क्लास 10 को सेक्सन ए बस्छ यसमा, सेक्सन ए बस्छ। हामी टिचरहरू क्लासमा आउँदाखेरि चाहिँ यो स्मार्ट बोर्ड चाहिँ बच्चाहरूले रेडी गरेर राख्नुहुन्छ। उहाँहरूलाई चाहिँ स्मार्ट बोर्ड युज गरेर टिचरले पढाएको चाहिँ खुसी मान्नुहुन्छ, अलिक इन्ट्रेस्ट बढी लाग्छ भन्नुहुन्छ।
हजुर नमस्ते, म शैलेन्द्र झा, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगको सदस्य। काठमाडौँ महानगरपालिकाले शिक्षामा रूपान्तरण गर्नको लागि चाहिँ बजेटलाई चार पाटोमा, बजेट र कार्यक्रमलाई चार पाटोमा चाहिँ विभाजन गरेको छ। पहिलो भनेको चाहिँ एभिडेन्सको बेसमा चाहिँ तपाईँलाई इन्फ्रास्ट्रक्चरमा प्लानिङ, भवन कस्तो बन्नुपर्छ होइन, त्यसमा चाहिँ अब त्यो भवन बन्दाखेरि चाहिँ तपाईँलाई इन्क्लुजिभनेसका कुरा, इन्टिग्रेटिभ कुरा होइन, त्यसपछि तपाईँलाई चाहिँ विद्यार्थीको जुन अरू विविध प्रकारको निडहरू छन् त्यो निडलाई एड्रेस गर्नको लागि इन्फ्रास्ट्रक्चरमा लगानी पहिलो। दोस्रो चाहिँ काठमाडौँ महानगरपालिकाले के सोचेको छ भने इन्फ्रास्ट्रक्चरमा लगानी गरिसकेपछि चाहिँ त्यसपछि त्यहाँनिर टुल्स एन्ड टेक्नोलोजीमा लगानी गर्नु पऱ्यो। जस्तो बाल कक्षाको विद्यार्थीहरूको लागि चाहिँ के कस्ता पढाइका सामग्रीहरू चाहिन्छ ती कुराहरू होइन, खेल्ने सामग्रीहरू के के चाहिन्छ पढ्नु सँगसँगै होइन, त्यसपछि उहाँहरूको चाहिँ हेल्थको लागि होइन, हेल्दी हुनको लागि सेफ्टी मेजर्सहरूको लागि चाहिँ के के सामग्री चाहिन्छ र त्यसै गरी चाहिँ डिजिटल एजुकेसनलाई इन्टिग्रेट गर्नको लागि चाहिँ त्यहाँनिर चाहिँ डिजिटल एजुकेसन इन्टिग्रेट गर्नको लागि चाहिँ के कस्ता सामग्री चाहिन्छ, जस्तो ल्यापटप हुनसक्यो होइन, त्यो चाहिँ कम्प्युटरमै तपाईँलाई चाहिँ डेस्कटप स्क्रिन हुनसक्यो र त्यो सँगसँगै तपाईँलाई स्मार्ट बोर्ड हुनसक्यो होइन, भनेर यो कुरालाई चाहिँ त्यहाँनिर प्राथमिकता दिएको छ। तेस्रो पाटो भनेको चाहिँ यी सामग्री दिइसकेपछि त सामग्री प्रयोग गर्ने होइन, त्यसलाई चाहिँ पेडागोजीमा चाहिँ इन्टिग्रेट गर्नको लागि चाहिँ हामीले टिचरहरूको चाहिँ क्षमता वृद्धिमा चाहिँ हामीले काम गर्छौँ र त्यो काम गर्नको लागि चाहिँ हामीले विविध प्रकारको चाहिँ तालिमहरू होइन, अध्ययन र अध्यापन गराउनको लागि होइन, त्यहाँनिर चाहिँ हामीले चाहिँ डिफ्रेन्ट किसिमको अनुसन्धानहरूमा चाहिँ उहाँहरूलाई इङ्गेज गर्नको लागि चाहिँ हामीले टिचर कलेज प्रोग्राम इन्ट्रोड्युस गरेर त्यहाँको टिचर र सँगसँगै अरू जनशक्तिहरू जो हुनुहुन्छ त्यहाँको अरू सपोर्ट स्टाफहरू, उहाँहरूको क्यापासिटी बिल्डिङमा हामीले काम गर्छौँ।
र त्यही अन्तर्गत चाहिँ अब हामीले जस्तो अब डिजिटल पेडागोजी, अब हामीले जस्तो एउटा उदाहरण दियो होइन, जस्तो सबभन्दा पहिला हामीलाई के चाहियो भन्दाखेरि त्यहाँनिर हामीलाई एउटा ल्याब चाहियो, इन्फ्रास्ट्रक्चर चाहियो होइन, भनेको एउटा रुम चाहियो, बिल्डिङ चाहियो। सेकेन्ड कुरा त्यो ल्याब बिल्डिङ बनिसकेपछि त्यहाँनिर चाहिँ हामीलाई अब त्यहाँ स्क्रिन चाहियो होइन, त्यहाँ ल्यापटप चाहियो, त्यहाँनिर अब अरू अरू एडभान्स टेक्नोलोजिजहरू त्यहाँनिर इन्टिग्रेट गर्न अरू धेरै एप्लायन्सेसहरू, टुल्सहरू चाहियो त्यहाँनिर। अब त्यसलाई प्रयोग गर्नको लागि, त्यसलाई उपयोग गर्नको लागि, त्यसलाई चाहिँ टिचिङमा त्यसलाई इन्टिग्रेट गर्नको लागि टिचरको क्षमता वृद्धि गर्नु पऱ्यो भनेर टिचर कलेज प्रोग्राममा हामीले इन्ट्रोड्युस गरेको छौँ। र फाइनल कुरा भनेको चाहिँ म्यानेजमेन्ट, इनोभेसन र गभर्नेन्समा चाहिँ हामीले काम गर्नको लागि चाहिँ हामीले बजेट र प्रोग्राम यसरी छुट्याएको छौँ र त्यही अन्तर्गत चाहिँ अहिले हामी यहाँ
यो स्मार्ट बोर्डमा चाहिँ हामीहरूले विभिन्न फिचर्सहरू युज गर्न सक्छौँ। सबैभन्दा धेरै युज हुने भनेको क्लासरुममा चाहिँ जुन यो व्हाइट बोर्ड सेक्सन छ, यसमा चाहिँ हामीले लेख्नको लागि पेनको युज गर्न सक्छौँ। एउटा कलर लिउँ, व्हाइट बोर्डमा हामीहरूले के लेख्यौँ, यहाँ हेलो भनेर मैले यसरी चाहिँ लेखेँ। अब यो के हुने भयो, यसलाई हामी सेभ गरेर राख्न पनि सक्यौँ। मैले अटोमेटिकली टेक्स्टमा पनि कन्भर्ट गरिराखेको छ, हजुरहरूले देख्नुभयो होला होइन। यो सँगसँगै मैले टेक्स्टमा मात्र नगरिकन मैले यसरी welcome भनेर लेखेँ, या मैले यहाँनिर एउटा एप्पल भनेर लेख्छु, एप्पल, मैले यसरी एप्पल लेखेँ। अब मैले यसलाई यसरी सिलेक्सन गरेँ, सिलेक्सन गरिसकेपछि मैले यसलाई यसरी सर्चको लागि मैले यसरी यहाँ थिचेँ। यहाँ अटोमेटिकली के हुने भयो भनिसकेपछि अब त्यो कन्टेन्ट सम्बन्धी जम्मै कन्टेन्टहरू इन्टरनेट भएको खण्डमा यहाँ लोड भएर आउने भयो र त्यसलाई मैले के गर्न सक्छु त अर्कोतिर यहाँ राख्न सक्छु। अब यति बेलामा इन्टरनेट छ भनेपछि आउने भयो, छैन भनेपछि नआउने भयो। छ मानव एप्पल भयो, एप्पलको एउटा यो इमेज छ, यो एप्पलको इमेजलाई मैले यहाँ अब लोड भयो, यसलाई मैले लङ प्रेस गर्छु। लङ प्रेस गर्ने बित्तिकै यहाँ नेटको समस्याले गर्दै गर्दाखेरि आउने नआउने भन्ने कुरो हुन सक्ला। अब यो के भइदियो भनेपछि मैले यहाँ जे चिज लेखेको थिएँ लेखेको आधारमा सर्च भएर कन्टेन्ट आयो क्या। अब मैले क्लासरुममा पढाउने बेलामा चाहिँ अब विद्यार्थीहरूलाई हामीहरूको अब महानगरपालिकाको हरेक क्लासरुममा चाहिँ यो किसिमबाट हामीले इन्टरेक्टिभ वेमा चाहिँ पढाउन सक्छौँ भन्ने कुरो चाहिँ रह्यो।
हामीले डेटामै हेऱ्यौँ भने पनि, एसईलाई हेऱ्यौँ भने, बेसिक लेभल क्लास 8को जाँच हेऱ्यौँ भने विगतका वर्षहरूमा भन्दा अहिलेका वर्षहरूमा धेरै राम्रो सुधार चाहिँ आएको छ। त्यही पनि हामीले कति स्थानीयहरूलाई अझ पनि आकर्षित गर्न सकेका छैनौँ, कतिजना अझै पनि नयाँ पुस्ताका विद्यार्थीहरूलाई अझ पनि हामीले आकर्षित गर्न सकेको छैनौँ। हाम्रो सामुदायिक विद्यालयहरूको म कुरा गर्दैछु। अनि सामुदायिक विद्यालयमा चाहिँ यो नयाँ पुस्ता, नयाँ जेनेरेसन, काठमाडौँको स्थानीयहरूलाई चाहिँ अझ बढी आकर्षित गर्नको लागि त्यो हामीले टिचरमा गरेको लगानी सहित हाम्रो देखिएको रिजल्ट सहित चाहिँ हामीले अलिकति नयाँ तरिकामा पूर्वाधारमा र अलिकति डिजिटलाइजेसनमा पनि हामीले चाहिँ योपालि बढी ध्यान दिएका छौँ। अस्ति मेयरज्यूकै अध्यक्षतामा भएको शिक्षा समितिले चाहिँ स्मार्ट बोर्डहरू खरिद गर्ने भन्ने निर्णय पनि गरेको थियो। अघिल्लो शिक्षा समितिले पनि गरेको थियो, योपालिको शिक्षा समितिले पनि गरेको थियो। त्यो गरिसकेपछि योपालि हामीले प्रारम्भिक उसमा चाहिँ हामीले 313वटा स्मार्ट बोर्डहरू ल्याएको छौँ र तुरुन्तै हामी 1-2 महिनाभित्रै अरू नै 150 लगभग 160वटा अरू स्मार्ट बोर्ड ल्याउन हामी चाहिँ तयारी अवस्थामा छौँ, आउँछ। त्योभन्दा केही वर्ष यही वर्षभित्रमा अरू 200-300वटा आउँछ, 150वटा त तुरुन्तै आउँछ।
अब केही वर्षभित्र लगभग सबै कक्षा कोठाहरूमा पुग्छ।
त्यसले गर्दाखेरि हाम्रो योजना भनेको सशर्त रूपमा, निशर्त हुँदैन, सशर्त रूपमा विद्यालयले अलिकति बढी विद्यालय पनि यसमा जिम्मेवार हुनुपर्छ होइन, एन्सरेबल हुनु पर्यो, अकाउन्टेबल हुनु पर्यो, उहाँहरू इन्ट्रेस्टेड हुनु पर्यो।
जिम्मेवार
त्यो भइसकेपछि हामीले स्मार्ट बोर्ड मात्र ल्याएर पनि भएन। स्मार्ट बोर्ड ल्याइसकेपछि सबैजना टिचरहरूलाई त्यो स्मार्ट बोर्ड चलाउने खालको हामीले ट्रेनिङ पनि दिन्छौँ। त्यो ट्रेनिङ दिएर सबैजना स्मार्ट बोर्ड चलाउन, डिजिटलाइजेसनमा उहाँहरू अलिकति सहजतापूर्वक उहाँहरूले चलाउन थालिसकेपछि चाहिँ हाम्रो योजना भनेको अबको 1 वर्ष 2 वर्षभित्रमै काठमाडौँको नेट अनिवार्य पर्यो, हाई स्पिड इन्टरनेट हुनु पर्यो।
नेट पनि अनिवार्य पर्यो।
हरेक स्कुलको हरेक क्लासमा, सामुदायिक स्कुलको, सरकारी स्कुलको भन्ने गर्छौँ, सामुदायिक स्कुलको हरेक कक्षा कोठामा चाहिँ स्मार्ट बोर्ड हामी चाहिँ पुऱ्याउँछौँ टिचरहरूलाई ट्रेनिङसहित।
हजुर,
त्यो गरिसकेपछि हामीले जुन रिजल्टमा हामीले चेन्ज ल्याएका छौँ, जो टिचरको लगानीमा हामीले गरेको छौँ, पूर्वाधारमा हामीले लगानी गरिरहेका छौँ, हामीले डिजिटलाइजेसनमा पनि गरिरहेका छौँ। त्यो भइसकेपछि चाहिँ अहिलेको नयाँ पुस्ताको यङ जेनेरेसन, काठमाडौँकोमा बसोबास गर्ने काठमाडौँको स्थानीयहरू पनि लङ टर्ममा चाहिँ सामुदायिक स्कुलमा पनि उहाँहरूको चाहिँ आकर्षण अझ बढ्छ भन्ने चाहिँ हाम्रो एउटा एक्सपेक्टेसन त्यो पनि हो।
हामीले यही आर्थिक वर्षमा चाहिँ, आर्थिक वर्षको सुरुमै हामीले चाहिँ सबै विद्यालयको हामीले अध्ययन गऱ्यौँ होइन। हामीले सहरी योजना आयोगमै हामीले 28 जना इन्जिनियर र आर्किटेक्ट राखेर र उहाँहरूलाई लिड गर्नको लागि चाहिँ हामीले प्रोजेक्ट इन्जिनियर भनेर हामीले हायर गऱ्यौँ त्यहाँनिर। र त्यसपछि हाम्रो शिक्षा विभागमा पनि इन्जिनियर हुनुहुन्छ एकजना सिभिल इन्जिनियर, उहाँहरूको टोलीलाई चाहिँ हाम्रो चाहिँ विविध मापदण्डहरूलाई होइन हामीले चाहिँ आधार मानेर विद्यालय हामीले अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि त्यहाँनिर अब त्यहाँ कस्तो खालको चाहिँ भवन अहिले छ भनेर पनि हामीले थाहा पायौँ र अब यहाँ चाहिँ भवन कस्तो हुनुपर्छ भनेर त्यसका केही आधारहरू जस्तो त्यहाँनिर अब काठमाडौँमा टोटल विद्यार्थी कतिजना छन् ओभरअल होइन, त्यसपछि यहाँ चाहिँ आउने विद्यार्थीहरूमा चाहिँ तपाईँलाई चाहिँ अब कतिजना चाहिँ नेबरिङ पालिकाबाट आउनुहुन्छ, कतिजना चाहिँ अरू पालिकाबाट आउनुहुन्छ होइन, र कतिजना यहाँको स्थानीय हुनुहुन्छ, र त्यसमा पनि तपाईँलाई चाहिँ यहाँको स्थानीय र ओभरअल यहाँ पढ्ने बच्चाहरूको चाहिँ ग्याप के छ भन्ने त्यो एनालाइसिस हामीले गऱ्यौँ। दोस्रो भनेको चाहिँ हामीले चाहिँ अब यसै अन्तर्गत चाहिँ माइग्रेसनको रेटलाई हामीले एनालाइसिस गऱ्यौँ, इनवर्ड माइग्रेसन र आउटवर्ड माइग्रेसनलाई स्टडी गऱ्यौँ, त्यो चाहिँ फर्टिलिटी रेटलाई हामीले स्टडी गऱ्यौँ। अनि यस्ता कुराहरू यो सोसियल फ्याक्टरहरूलाई पनि स्टडी गऱ्यौँ भने चाहिँ भवन कतिको बलियो छ, भवनको आयु के छ भनेर चाहिँ हामीले पूर्ण स्टडी गऱ्यौँ। त्यसलाई चाहिँ हामीले चाहिँ इन्फ्रास्ट्रक्चर अडिट भनेर भनेका छौँ। त्यो चाहिँ हाम्रो चाहिँ मास्टर, अनि त्यसको आधारमा चाहिँ हामीले मास्टर प्लानहरू चाहिँ हामीले धेरै स्कुलको बनाइसकेको छौँ र यो आर्थिक वर्षको अन्त्यसम्म हामीले सबै स्कुलको लगभग मास्टर प्लान पनि कम्प्लिट गरेर र केही स्कुलहरूमा चाहिँ हामीले बजेट पनि डिसिमेट गरेर चाहिँ हामीले त्यो अनुसारको बिल्डिङ बनाउँछौँ होइन। भन्नाले ओभरअल इन्फ्रा बिल्डिङ मात्र होइन कि क्लासरुम, इन्फ्रास्ट्रक्चर, बिल्डिङ सबै बनाउँछौँ। अब त्यसपछि चाहिँ तपाईँलाई चाहिँ अर्को हामीले के गरेको छौँ भने आइसिटी अडिट गरेको छौँ। त्यो स्कुलमा चाहिँ कतिवटा कम्प्युटर छ, कतिवटा ल्यापटप छ होइन, त्यसपछि तपाईँलाई सिसिटिभी क्यामेराको स्टेट के छ, एटेन्डेन्स कसरी हुन्छ होइन, त्यसपछि अरू डिजिटल टुल्सहरू, एप्लायन्सेसहरू के के छन्, स्मार्ट बोर्ड कतिवटा छ भनेर हामीले सबै स्टडी गऱ्यौँ। त्यो स्टडी गरेपछि चाहिँ हामीले चाहिँ त्यहाँ केही पनि स्टडी गर्यौँ, त्यसको आयु कति हो भनेर पनि हामीले आइडेन्टिफाई गऱ्यौँ। अब एउटा कम्प्युटर छ, त्यो कम्प्युटर 10 वर्ष पुरानो हो कि रिसेन्ट हो भन्ने पनि स्टडी गरेर त्यसको आयु पनि डिफाइन गऱ्यौँ र त्यो आयुले डिफाइन गरेपछि के भने त्यो कम्प्युटर चाहिँ कहिले रिप्लेस गर्नुपर्छ भनेर पनि हामीले स्टडी गऱ्यौँ। अनि त्यो सबै स्टडी गरिसकेपछि चाहिँ हामीले पहिला पनि लास्ट इयर पनि स्टडी गरेको थियौँ। यो स्टडी गरेपछि अहिले हामीसँग क्लियर पिक्चर छ, कुन स्कुलमा कतिवटा हामीले स्मार्ट बोर्ड पठाउने होइन, कुन स्कुलमा चाहिँ हामीले कतिवटा कम्प्युटर पठाउने, कुन स्कुलमा हामीले कतिवटा डिजिटल टुल्स एन्ड एप्लायन्सेस पठाउने अथवा अरू सामग्री पठाउने भनेर चाहिँ हामीले त्यो चाहिँ हामीले गरिसकेका छौँ।
नमस्कार, म डाक्टर शर्मिला पोखरेल, पद्मोदय माविमा अहिले निमित्त प्रहरको भूमिकामा रहेको छु। गत 2080 चैत 23 गतेबाट म जिम्मेवारीमा आएको हो। त्यसपछि आजका दिनसम्ममा विद्यालयलाई मैले आफूले बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म पनि म स्कुलमै बस्नुपर्छ, बस्छु, बसिराखेको छु र स्कुललाई एक खालको चाहिँ गति दिइराखेको छु।
हजुर
हामी टिममा काम गरिरहेछौँ। मैले एउटा निमित्त प्रहरको भूमिकामा छु।
हजुर, हामीले देख्यौँ जुन स्मार्ट बोर्डका कुराहरू होइन, जुन महानगरपालिकाले यहाँको जुन स्टोर रुमभरि ल्याएर राखेको रहेछ, सबै विद्यालयका हरेक कक्षाको ठाउँमा पुर्याउने कुरा रहेछ।
हजुर हजुर
यद्यपि प्रारम्भिक रूपमा 350 जति कति रहेछ सुरुवातमा होइन, यहाँ पनि सायद अब राख्नुहुन्छ होला।
हजुर,
कस्तो छ यसको प्रभावकारिता, के हुन्छ होला तपाईँलाई के लाग्छ?
एकदम एकदम प्रभावकारिता छ यसको। किन भन्दा योभन्दा अगाडि चाहिँ हाम्रो स्कुल भनेको एउटा चारवटा वाल भएको अनि एउटा बिल्डिङ भएको स्कुल हो भन्ने थियो। अहिले स्कुल भनेको त्यो मात्रै होइन, एउटा स्कुल भनेको चाहिँ कस्तो हुन्छ भने टेक्नो फ्रेन्डली क्या, सबै कुराहरू इक्विप होस् भन्ने कन्सेप्ट राखेको थियो। त्यो चाहिँ कन्सेप्ट यहाँबाट अहिले पुरा हुन्छ कि जस्तो लागिरहेछ। सबै क्लासमा चाहिँ टेक्नो फ्रेन्डली भयो भने चाहिँ हाम्रो सिकाइको लागि उद्देश्य पुरा हुन्छ भन्ने लाग्छ। अहिले चाहिँ हामीले लर्नर अटोनोमी भन्छु म, बच्चाहरूलाई नै अटोनोमी दिने भन्ने कुरा हो। त्यसमा चाहिँ स्मार्ट बोर्डले चाहिँ असाध्यै ठुलो भूमिका खेल्छ। किनभने
उसो त तपाईँहरू अगाडिबाटै हुन त धेरै विद्यालयमा छैन भनेको केही सीमित एक दुईवटा विद्यालयको केही क्लास कोठामध्ये यहाँहरूको पनि 7 क्लासदेखि नै रहेछ स्मार्ट बोर्ड अगाडि नै होइन, जुन रन गर्नुभयो तपाईँले देखाइहाल्नुभयो।
हजुर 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 हजुर
अब यो जुन महानगरले प्रदान गरेको यो बोर्डबाट थप चाहिँ गुणस्तरीयता उत्पादन हुन्छ, गुणस्तरीयता निस्किन्छ भन्ने लाग्छ?
हजुर, एकदम मलाई धेरै विश्वास छ। जति हामीले गर्न सकेका थियौँ त्योभन्दा त्यसको डबल काम हामी गर्न सक्छौँ। बच्चाहरू एकदम सिक्ने भनेकै बच्चाले हो क्या। बच्चा रेडी बनाउन चाहिँ स्मार्ट बोर्डले धेरै काम गर्दो रहेछ। If they are not ready they can't learn भन्छ नि। बच्चालाई जब उसलाई तयार गरिँदैन सिक्नको लागि हामीले कसै गरी पनि सिकाउन सक्दैनौँ। अब त स्मार्ट बोर्डले के गर्छ भन्दा बच्चालाई मोटिभेट गर्छ। उसलाई एकछिनमा हामी गीत गाएर उसलाई चाहिँ गीत गाएको देखाउँछौँ, नाचेको देख्न सक्छौँ। मोटिभेसन गर्ने त हामी मात्रै हुँदैनौँ नि त। अब त्यहाँ त म जस्तो टिचर त त्यहाँ धेरै आउनुहुन्छ, धेरैको देखाउन पाइन्छ, बच्चाहरू मोटिभेट हुन्छ। भनेपछि उनीहरूले चाहिँ जसरी सिक्ने हो, जसरी खोजेको त्यसरी सिकाउन सकिन्छ क्या। त्यही हुनाले चाहिँ best means of the learning भन्छु म चाहिँ।
हजुर, जसरी काठमाडौँ महानगरपालिकाले पछिल्लो समय शिक्षामा लगानी गरिरहेको छ, कतिपय विद्यालय सामुदायिक विद्यालयहरूको स्पेस क्षेत्रफल अलिक कम पनि देख्छौँ हामी, तर यहाँहरूको पर्याप्त पनि छ। शिक्षामा सिप होस् अथवा बुक फ्री फ्राइडे लगायतका कार्यक्रमहरू कतिको रन भइरहेको छ यहाँनिर, कतिको प्रभावकारिता छ?
हाम्रो एकदम प्रभावकारी छ। सबभन्दा सुरुमा यस वर्ष पनि 2081 सालमा शैक्षिक सत्रमा सबैभन्दा पहिला बुक फ्री फ्राइडे यहीँबाट सुरु भएको।
अरू स्कुलहरूमा तयारी नभइरहँदाखेरि we are ready भनेर सबभन्दा पहिला रन गराउने हामी नै हो, होइन? त्यसैले म के भन्छु भने हाम्रो एरिया पनि छ भन्दा पनि अब क्लासरुम त अलिकति विद्यार्थीको यो बढी फ्लो भयो क्या यहाँ अहिले।
सङ्ख्या त फेरि धेरै छ है, कति छ म्याम ट्याक्कै?
सङ्ख्या धेरै छ, हाम्रो अराउन्ड 1400 छ, बिहान 700 छ, दिउँसो अराउन्ड 700 गर्दाखेरि अराउन्ड 1400 छ।
ओहो।
त्यो विद्यार्थी सङ्ख्यालाई चाहिँ पर्याप्त हुने हाम्रो क्लासरुम छैन। एनिवे बुक फ्री फ्राइडे र शिक्षामा सिपलाई चाहिँ त्यो क्लासरुम म्यानेज गर्न गाह्रो छ। एनिवे हामीले चाहिँ लास्ट इयर चाहिँ राम्रोसँग स्मुथली नै लग्यौँ। अब मैले चाहिँ के भन्छु भन्दाखेरि बच्चाहरूलाई शिक्षामा सिप अनि बुक फ्री फ्राइडेले चाहिँ धेरै मोटिभेट गरेको छ। पहिला जसरी गरिरहेको थियौँ त्योभन्दा फरक तरिकाबाट बच्चाले अवसर पायो नि, यो त अवसर हो क्या। बच्चालाई जेमा इन्ट्रेस्ट छ त्योमा उसले आफूलाई इन्भल्भ गराउन पायो। त्यसैले यसमा मैले चाहिँ नेगेटिभ केही पनि देखेको छैन। हामीले त्यसलाई कसरी म्यानेज गर्ने भन्ने म्यानेजमेन्टको पार्टमा हामी अलिकति कमजोर छौँ होला, तर बच्चा चाहिँ रेडी छ क्या त्यसको लागि। They are very much ready भन्छु।
एक वर्ष अगाडि लगभग जसरी तपाईँहरूले धेरै ठाउँका विद्यालय परिसरका सटरहरू बन्द गर्नुभयो, कति ठाउँमा डोजर पनि चल्दै होला अथवा कतिपय ठाउँमा खाली गर्न लाउनु भयो नि, त्यसको परिणाम भनेको अहिले विभिन्न
हजुर, हामीले चाहिँ यता आइसकेपछि शिक्षामा लगानी गर्न कन्जुसाइ अलिकति पनि गरेको छैन। शिक्षामा लगानी एकदमै बढेको छ। र सुरुमा कस्तो पनि हुन्थ्यो भने एकदमै सेन्ट्रलाइज बजेट हुने जुन थियो, सबै विभागले गर्ने अथवा मन्त्रालयले राख्ने, महानगरले राख्ने, विभागले राख्ने भन्ने जुन चलन थियो, हामीले चाहिँ त्योभन्दा पनि स्कुलहरूलाई नै बढी पनि इम्पावर गर्न खोजेको छौँ। स्कुलहरूले मागे अनुसारको उहाँहरूलाई के चाहिन्छ भनेर उहाँहरूलाई देखाउनु पऱ्यो, किन चाहिन्छ भनेर देखाउनु पऱ्यो। हामीले सशर्त रूपमा हामीले दुईवटा शर्त राखेका छौँ। संविधानमा सामुदायिक विद्यालयमा निःशुल्क शिक्षा भने तापनि धेरै स्कुलले फी लिएको पाइएको थियो हामी आउँदा समय, अहिले पनि कति लिइराख्नु भएको छ भन्ने कुरा आएको छ। हाम्रो दुईवटा शर्तमध्ये एउटा शर्त भनेको फी लिन पाइएन विद्यार्थीलाई, अर्को शर्त भनेको विद्यालयको जति पनि प्रपर्टी छ त्यसमा विद्यार्थीको बाहेक अरू केही पनि योजनाको लागि त्यो प्रयोग गर्न पाइएन, व्यवसाय गर्न पाइएन, व्यवसायको लागि रेन्टमा दिन पाइएन। उहाँहरूले त्यो दुईवटा शर्त पालना गर्नुभयो। एउटा सबै विद्यालयको प्रपर्टी विद्यार्थीको लागि हुने भयो, कतै पनि भाडामा दिएन, र अर्को भनेको विद्यार्थीसँग केही पनि लगानी लिएको, कुनै पनि फी उठाएको छैन भने चाहिँ अनि उहाँले हामीलाई यो ठाउँमा चाहिँ यस्तो पूर्वाधार चाहिएको छ, शिक्षा अलि सुधारको लागि हामीलाई यो कुरा चाहिएको छ भन्यो भने महानगरले जति भन्यो त्यति पैसा अहिले दिइरहेको छ। तर यो दुईवटा शर्त चाहिँ पालना गर्नु पऱ्यो। अनि तपाईँले भने जस्तो अहिले ल्याब जुन बनिरहेको छ, हामीले नयाँ पूर्वाधार त इसिडीको विद्यार्थीहरूको प्लेइङ स्टेसन छ, स्मार्ट बोर्डहरू छ, यो सबै पनि सबै सशर्त हो। फी नलिएको र विद्यालयमा भाडामा नदिएको कन्डिसनमा चाहिँ र उहाँहरू इन्ट्रेस्टेड भएको कन्डिसनमा चाहिँ महानगरपालिकाको सामुदायिक विद्यालयमा चाहिँ केही पनि कमी नहुने गर्ने चाहिँ हामी एकदमै कमिटेड छौँ।
तपाईँ एउटा उदाहरणीय शैक्षिक व्यक्तित्व हुनुहुन्छ, महानगरपालिकाका कतिपय विभाग, शिक्षा विभाग आफैमा पनि होइन, त्यहाँ कतिपय अब्बल जनशक्ति पनि हुनुहुन्छ होला।
हजुर
स्वयं अहिलेको नेतृत्व बालेन शाह, काठमाडौँका मेयर, उपमेयर सुनिता डङ्गोल लगायतका जुन एउटा एकाडेमिक अथवा अहिलेका भर्खरका पुस्ताहरूको नेतृत्व छ नि म्याम, तपाईँहरू त यो शैक्षिक क्षेत्रमा अगाडि हुनुहुन्छ पहिलेदेखि नै, के सुझाव रहन्छ यी कार्यक्रमहरू आइरहँदाखेरि अझ यसो गरिदिए हुन्थ्यो भन्ने के लाग्छ म्याम?
हजुर हजुर। मैले यो कार्यक्रम चाहिँ लगभग 4 वर्ष अगाडि मेरो माइन्डमा आइरहेको थियो।
ए
त्यति बेला म स्रोत व्यक्ति थिएँ काठमाडौँ महानगरपालिका शिक्षा विभागमा। अनि त्यति बेला मलाई कस्तो लागिरहेको थियो भने मैले चाहिँ यो यहाँ चाहिँ यस्तो बुक फ्री फ्राइडेमा जे जे स्किलहरू, जे जे कम्पोनेन्टहरू आयो त्यो भइदिएदेखि चाहिँ बच्चा चाहिँ मोनोटोनस हुने थिएन, होइन?
ए
कम्ती पनि उसले वान्स अ विक उसले आफूलाई चाहिँ कम्फोर्ट फिल गर्ने थियो भन्ने लागिरहेको थियो। अनि यसको चाहिँ बुक फ्री फ्राइडे र यो शिक्षामा सिप चाहिँ सुरुवात गर्दाखेरि म उहाँ नै थिएँ, महानगरमै थिएँ।
ए हो, ओहो,
अनि त्यसमा हामीले रातिसम्म बसेर 9-10 बजीसम्म बसेर पाइलोटिङ गर्ने बेलामा म वहीँ थिएँ। हामी त्यति बेला 4जना स्रोत।
ओहो, योजना तर्जुमा सबै कार्यक्रम उतै तयार गर्नुभयो, इम्प्लिमेन्ट गर्ने बेलामा यहाँ आइपुग्नुभयो है।
हजुर हजुर। अनि मैले चाहिँ हामीले त्यहाँ बसेर 5जना स्रोत व्यक्तिमा 4जना मात्रै थियौँ। राति 10 बजीसम्म बसेर पाइलोटिङ सबै फेज सक्यौँ। त्यसपछि त्यसको पनि फिल्डमा गएर सबै रिसर्च गरेर त्यसको हामीले कपी पनि दियौँ। अनि पोहोर सालको मङ्सिरबाट चाहिँ मैले के फिल गरेँ भने यत्रो प्रोग्राम मलाई जुन टच गरिरहेको थियो त्यो प्रोग्राम हामीले चाहिँ पाइलोटिङ गरिसक्यौँ। अब मैले इम्प्लिमेन्ट गर्ने ठाउँमा के के चाहिँ डिफिकल्टिज आउँदो रहेछ, त्यसलाई अब हामीले कसरी मिनिमाइज गरेर बच्चालाई कति धेरै सिक्ने अवसरहरू दिने भन्ने कुरा चाहिँ मलाई एकदम उत्साह भएको थियो। अनि त्यसपछि मैले चाहिँ अब म स्रोत व्यक्ति बस्दिनँ, म स्कुलमा गएर म हेड टिचर भएर त्यहाँ इम्प्लिमेन्ट गर्छु, के समस्या आउँछ म त्यसलाई चाहिँ फिडब्याक दिएर फेरि यसलाई राम्रो बनाउनुपर्छ भनेर म स्कुलमा आएको हो। र मैले चाहिँ मङ्सिरमा आएँ अनि मैले चैतदेखि यहाँनिर जिम्मेवारी लिएँ र जिम्मेवारी लिइसके पछाडि हामीले त्यसलाई चाहिँ प्लानिङ गरेर नै गएको छौँ। सकेसम्म हामीले यसलाई पोजिटिभ रूपमै लिएका छौँ र पोजिटिभ रूपमै काम गरिरहेछौँ। यसमा भएका ड्रब्याक्सलाई हामीले फिडब्याक दिएको छ महानगरपालिकामा। आगामी दिनमा त्यो कुराहरू पनि इन्क्लुड भयो भने मलाई लाग्छ बुक फ्री फ्राइडेले पनि एउटा गति लिन्छ, भोलिका दिनमा अझ राम्रो भएर परिष्कृत भएर आउँछ भन्ने लाग्छ। र यसको लागि काठमाडौँ महानगरपालिका शिक्षा विभागप्रति म एकदम आभार व्यक्त गर्छु। महानगरपालिकाको लागि यो अझै सफल होस् भन्ने कामना पनि छ मेरो।
हस्, thank you so much ma'am.
Thank you sir, thank you so much.